गजलको दोस्रो दौरमा हामी प्रवेश गर्दैछौँ। यो सानो र बडो हार्दिक, बडो आत्मीय यो बीचको विश्रामपछि मिठो चिया, जाडोको महिना, तातो तातो मिठो खाजा र मिठो चियाको साथमा हाम्रो आत्मीयताको आदान प्रदान यति सुन्दर भइरहेको छ। सबैको चेहरा हेरिरहेको छु, सबैको मुस्कान छ, आनन्द छ, खुसी छ। यो सारा गजलको बदौलत, गालिबको बदौलत र गालिब साहबप्रति फेरि पनि हृदयले श्रद्धा व्यक्त गर्दै अब हामी अत्यन्त सुमधुर चरणमा प्रवेश गर्दैछौँ र दोस्रो चरणमा हामीसँग हाम्रा उस्ताद गायक अत्यन्त प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, शास्त्रीय सङ्गीतका धुरन्धर, नयाँ पुस्ताका अत्यन्त प्रभावशाली र नेपालको क्षितिजमा गगनमा उदाएका र सबैको हृदयमा छाएका मनमोहन थपलिया, म उहाँलाई स्वागत गर्दछु। मनमोहन बाबु, हार्दिक स्वागत छ। आप आगे आए और गजल सुनाएं, स्वागत। र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ, उहाँलाई तबलामा साथ दिन आउँदै हुनुहुन्छ अनन्त प्रजापति, उहाँ तबलाका गुरु हुनुहुन्छ, उहाँलाई पनि म हृदयले स्वागत गर्दछु।
म अहिले यो गजल विषयलाई नै लिएर अलिकति चासो लिएर काम पनि गर्दैछु। त्यसकारण मेरो एक दुईवटा गजल बाहिर पनि आइसकेको छ, उहाँहरूको देखिन्छ। यो अहिले चाहिँ एउटा अब कस्तो भनेदेखि यो अब सर यहाँ नजिक सनत शर्माजी भएर मलाई धेरै सजिलो पनि भएको छ गजलको बारेमा धेरै मैले अब सरसँग रिलेसन भएको भएर पनि सरहरू पनि हाम्रो प्रकाश दाई हुनुहुन्थ्यो। त्यसकारण अब यहाँ नेपालमा चाहिँ पुरानो मैले पत्ता लगाउँदाखेरि त अहिलेसम्म चाहिँ मोतीराम भट्टलाई मान्छेले साहित्यकार भनेर चिनाएको थियो, तर उहाँ सङ्गीतकार पनि हुनुहुँदो रहेछ भन्ने एउटा कुरा मैले पढ्दा थाहा पाएको कुरा हो। र उहाँहरूको एउटा टोली थियो अरे काठमाडौँमा, त्यो मोती मण्डली भन्ने। मलाई एकदम चासो छ, रवि दाई हुनुहुन्छ यहाँ, अरू पनि गोर्खा साहब हुनुहुन्छ, यो परम्परालाई लिएर हिँड्नु भएको छ। मलाई चाहिँ त्यसमा एकदम चासो लागेको भएर म चाहिँ त्यसमा अलिकति काम गर्दैछु। अब तपाईँहरूको माया आशीर्वाद पायो भने झन् यसलाई अलिकति मोलतल दिने एउटा केही हुन सक्ला भन्ने र पनि मैले एउटा गजल पाएँ। त्यो गजल चाहिँ हाम्रो सनत सरको हो होइन, त्यसलाई अलिकति थोरै म सुनाउँछु। त्यो अहिले पुरो त भइसकेको छैन, त्यही भनेर म बिदा लिन्छु।
नेपाली गजलको सङ्गीतका विषयमा, नेपाली गजल सङ्गीतको परम्परा र यसको प्रवृत्तिको बारेमा मनमोहन बाबुले पिएचडी गर्दै हुनुहुन्छ। उहाँलाई पिएचडीको लागि हृदयदेखि नै हामी सबैको हार्दिक अभिनन्दन छ। र त्यसै सन्दर्भमा गजलका गहिरा कुराहरू हामी चर्चा चलिरहन्छ। त्यही बेलामा एउटा गजल मैले गुनगुनाएको थिएँ, जसलाई उहाँले आफ्नो स्वर र आवाज दिनुभएको छ, सङ्गीत दिनुभएको छ। उहाँलाई हृदयदेखि अभिनन्दन।
दिलमा केही दबाब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ। दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, दिलमा केही छैन शङ्का, के फेरि बिज्दैछ, फेरि बिज्दैछ केही आँखामा। आज मौसम, आज मौसम खराब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, दिलमा केही। पन्ना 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 पढौँ पढौँ लाग्ने, पन्ना पन्ना पढौँ पढौँ लाग्ने, दिल गजलको किताब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, यार उनको मुहारमा हरदम, यार उनको मुहारमा हरदम, फक्रिएको गुलाब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, दिलमा केही। अन्त लाग्दैन सनत, अन्त लाग्दैन सनत यो दिल, अन्त लाग्दैन सनत यो दिल, बस गजलमा लगाव जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, दिलमा केही। धन्यवाद, नमस्कार सबैलाई। यो एउटा कोसिस मैले गर्दैछु, अलिअलि भएको छ मात्रै, त्यही यो सम्भव हुन सक्छ, किनकि कलाकारलाई तिन चिज चाहिन्छ अरे गाउनेलाई, आवाज चाहियो, सास पनि चाहियो, समाज पनि चाहियो।
यार उनको मुहारमा हरदम फक्रिएको गुलाब।
दीपक खरेल सरलाई
खरे सर हुनुहुन्थ्यो यहाँ
हो, यो हर धड्कनमा सुरिलो लय होस्, त्यो एउटा
हुन्छ।
हर धड्कनमा यति ठिक हुन्छ। हर धड्कनमा सुरिलो लय होस्, नव सिर्जनमा मन तन्मय होस्। हर धड्कनमा सुरिलो लय होस्, नव सिर्जनमा मन तन्मय होस्। दिलमा अनुराग फुलोस्, यसरी दिलमा अनुराग फुलोस्, यसरी मृदु ओठभरि मधु सञ्चय हो। दिलमा अनुराग फुलोस्, यसरी मृदु ओठभरि मधु सञ्चय हो। तन कोमल कान्त रहोस् नरहोस्, तन कोमल कान्त रहोस् नरहोस्, मन शीतल शान्त निरामय होस्, मन शीतल शान्त निरामय होस्। हर धड्कनमा सुरिलो लय हो, नव सृजनमा मन तन्मय हो। प्रिय मित्र रहूँ कि त शत्रु होऊन्, प्रिय मित्र रहूँ कि त शत्रु होऊन्, सबमाथि सदैव सदा शय होस्। घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, मन निर्भय हो, सबको जय हो, सबको जय होस्, सबको जय होस्, सबको जय हो, सबको जय हो। हर धड्कनमा सुरिलो लय हो, नव सृजनमा मन तन्मय हो।
म हेरिरहेको छु नजिकै बसेर, खालि पसिना आइसकेको छ। दिनभरि कहाँ क्लास लिएर थाकेर आइपुगेको मान्छे यहाँ बसेर हामीहरूको प्रेमलाई, हामीहरूको भावनालाई स्वीकार गरेर यति मिठो गजलहरू सुनाइदिनु भयो। र यो अन्तिमको रचना कति वर्ष भयो मनमोहन बाबु?
2020 मेरो यो पेन्डेमिक
हो, 2-3 वर्ष अगाडि यो रचना मैले केही समय अगाडि रचेको थिएँ। पछि दीपक खरेलजी मेरो छिमेकी, त्यहाँ एक दिन उहाँको घर गएको बेलामा उहाँको हार्मोनियममा यसै मैले गुनगुनाएँ। उहाँको पिताजी पनि नजिकै हुनुहुन्थ्यो, चन्द्रिकानन्द खरेलजी। उहाँ नजिकै आएर बस्नुभयो, सुन्नुभयो, ध्यान दिएर दुवैजनाले सुन्नुभयो। अनि डाक्टर साहबको यो रचना कस्तो राम्रो रहेछ भन्नुभयो दीपक बाबुले। अनि बाबाले के भन्नुभयो भने चन्द्रिकानन्द, होइन बाबु यो त साह्रै राम्रो रचना छ, तिमी गाऊ। त्यसरी प्रेरणा दिनुभयो र त्यो गीत दीपक खरेलजीले गाउनु हुनुभयो र त्यसको लागि सङ्गीत मनमोहन बाबुले गर्नुभयो र सबको जय होस् यसको सन्देश हो। यो माङ्गलिक गीत हो तर गजलको शैलीमा लेखिएको गीत हो। र यो चाहिँ कान्तिपुरबाट होइन, कान्तिपुर टेलिभिजनबाट धेरै समयसम्म निरन्तर प्रसारित भइरहेको थियो। यसको भिजुअलाइज पनि गरेको छ र त्यो अल्बममा पनि आएको छ। हो, यो गजल मनमोहन बाबुले सुनाउनु भयो। म हृदयदेखि नै कृतज्ञ छु, धेरै धेरै धन्यवाद। र एउटा रचना अब हामी उहाँको सुन्दैछौँ।
भर्खर यो वर्ष नै रिलिज भएको हो। यो चाहिँ लेख्ने हाम्रो एकजना सुरेश ज्योति पुञ्ज भन्नुहुन्छ, उहाँ बाहिर बस्नुहुन्छ, तर गजलमा एकदम धेरै नै इन्ट्रेस्ट लिएको मान्छे, उहाँ चाहिँ डक्टर हो। उहाँको एउटा रचना म सुनाएर त्यसपछि
यो मनमोहन बाबुको अत्यन्त लोकप्रिय रचना हो, साह्रै मिठो सुरिलो धुन उहाँले बनाउनु भएको छ र गाउनुभएको छ। अब हामी यसको इन्जोय गरौँ, आनन्द लिउँ। सबैले एकपल्ट ताली बजाएर फेरि पुनर्जागरण गरौँ।
माया गर्छु भन्नेहरू, माया गर्छु भन्नेहरू, माया गर्छु भन्नेहरू, मेरो दुःख बोकी हेर, मेरो जस्तै छ कि घाउ, आफ्नै मुटु खोली हेर, आफ्नै मुटु खोली हेर।
हल्ला चल्यो रुने भयो हँसाउने मान्छे आज। मन हुन्छ कति हल्का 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 हल्का, मन हुन्छ कति हल्का नपत्याए रोई हेर, माया गर्छु भन्नेहरू। नि सा नि नि सा नि नि सा नि नि सा नि सा रे सा दा नि ग म प ग म प ग म रे सा नि सा रे प ग म प ग नि नि सा रे ग म प ग म रे सा नि सा रे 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 प ग म रे रे सा आ आ। दोषी देख्ने मलाई त नजर तिम्रै दोषी हो कि, दोषी देख्ने मलाई त नजर तिम्रै दोषी हो कि। मौका देऊ आफैलाई आफैलाई आफैलाई, मौका देऊ आफैलाई, मौका देऊ आफैलाई, मनको मैलो धोई हेर, माया गर्छु भन्नेहरू। हिँडेको छु गर्न भनी उज्यालोको खोजी। हिँडेको छु गर्न भनी उज्यालोको खोजी, अब पलेपछि भन्ने छु म, भन्ने छु म, भन्ने छु म, पलेपछि भन्ने छु म, ज्योतिलाई छोई हेर, माया गर्छु भन्नेहरू। मेरो दुःख बोकी हेर, मेरो जस्तै छ कि अरू, आफ्नै मुटु खोली हेर, आफ्नै मुटु खोली हेर।
वाह, यो शास्त्रीय सङ्गीतको गुन्जन अनुगुन्जन, नादध्वनिको उपासना र यसले भित्र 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 अनन्तसम्म पुग्नुको जुन आनन्द छ यसलाई शब्दमा हामी बयान गर्न सक्दैनौँ। यो सुन्दर अवसर हामीलाई प्राप्त भयो। मनमाेहन बाबुको मिठो स्वर गुन्ज्यो, हामीले सुन्न पायौँ। हामी सबैको तर्फबाट मनमाेहन बाबुलाई अभिनन्दन, स्वागतम, बधाई, आशीर्वाद, शुभकामना हृदयदेखि नै। सधैँ उत्तरोत्तर प्रगति होस्, गजलको थेसिस PhD अत्यन्त सफलता साथ परिपूर्ण होस्। हामी सबैको तर्फबाट